आजबाट किताबको फिल्म जुन सुरु गर्नुभएको छ, किताबको बारेमा थोरै भनिदिनुहोस् न।
यो किताब भनेको चाहिँ विशुद्ध शैक्षिक चेतनामूलक मुभी हो र यो मुभी भनेको हामीले बनाउनुको उद्देश्य चाहिँ के हो भन्दाखेरि किताब, यो किताब भन्ने यो सब्जेक्टै ले बुझाइहाल्छ कि किताबको बारेमा। तर पनि के हो त भने एउटा किताब जो गार्जनले, अभिभावकले आफ्नो बच्चाको लागि किताब किनिदिन्छ, किताब किनिदियो उसको पुग्यो। त्यसपछि एउटा टिचरले किताब आफ्नो त्यो किताबको बारेमा पाठ पढाउँछ वर्षपछि, वर्षभरिमा उसले पनि त्यो पढायो पुग्यो। र एउटा स्टुडेन्टले त्यो किताब जान्छ स्कुलमा पढ्छ, त्यसपछि आएर होमवर्क गर्छ, त्यसपछि उसको पुग्यो। के किताब त्यति मात्रै हो त? किताब त्यति मात्रै होइन। किताबले चाहिँ वास्तवमा भने हाम्रो जीवनलाई धेरै माथि उठाउँछ र हामीलाई महान बनाउन सक्छ भन्ने एउटा त्यो प्रेरणा। र अर्को कुरो, किताब नै त्यो चिज हो जसलाई हामीले मेहनत गरेर पढ्यौँ भने हामीले चाहिँ एउटा लक्ष्य प्राप्त गर्न सक्छौँ, हामीले एउटा शैक्षिक योग्यताको त्यो उचाइ छुन सक्छौँ। र मैले यसमा के पनि गरेको छु भन्नुहुन्छ भने अहिले हाम्रो नेपालमा शिक्षामा यतिसम्म पनि भएको छ कि मान्छेले एउटा किताब पढ्न नपाउँदाखेरि पनि आत्महत्या गर्छ, एउटा किताब पढ्न नसक्दा पनि आत्महत्या गर्छ। त्यो हुनाले के हो त भने जस्तो एउटा सिचुएसन लिउँ, एसएलसीमा एउटा स्टुडेन्टले एक्जाम दिन्छ अनि एक्जाम दिइसकेपछि ऊ फेल हुन्छ। तर ऊ फेल भइसकेपछि उसले आफ्नो आत्महत्या गर्छ, चाहे झुन्डेर होस् चाहे विष खाएर होस्। तर हामीले चाहिँ के भन्नु खोजेको छौँ भने त्यो किताब यदि उसले राम्ररी पढिदिएको थियो भने, उसले मेहनत गरिदिएर त्यसलाई बुझिदिएको थियो भने उसले आफ्नो आत्महत्या गर्नु पर्दैन थियो। हो यसरी किताबले कसैलाई पनि मार्दैन, किताबले मान्छेको जीवन मार्दैन, किताबले मान्छेको जीवनको स्तर बढाउँछ, एउटा चेतनाको यो जुन बुद्धि र विकास गर्छ। तर किताबले कसैको हत्या गर्दैन। अहिले हामीले सिचुएसन, हाम्रो नेपालको सिचुएसन हेर्दाखेरि एसएलसीमा अथवा कुनै पनि क्लासमा फेल भए बापत मरेको धेरै पाएका छौँ। हामीले हो यही कुरालाई किताबले कसैलाई पनि मार्दैन। किताब हामीले मेहनत गरेर किताबलाई हामीले बुझ्न सक्नुपर्छ, हामीले पढ्न सक्नुपर्छ। किताबले हाम्रो जीवनस्तर मात्र होइन, हाम्रो भाग्य भविष्य र हाम्रो मानवतालाई नै एउटा महान बनाउने काम गर्छ।
जस्तो किताबको यो छायाङ्कन कहिले सुरु गर्नुहुन्छ र कुन कुन ठाउँमा बढी केन्द्रित हुनुहुन्छ?
यो हामीले नितान्त गाउँमै लगेर सुरु गर्छौँ। हामी गाउँको एउटा सरकारी स्कुलमा चाहिँ हामीले यो छायाङ्कन गर्छौँ र गाउँकै परिवेशलाई विशेष गरेर त हामीले अहिलेको जेनेरेसनहरूलाई के भन्नु परेको छ भने अहिलेको जेनेरेसनहरूले पढ्नमा भन्दा बढी खेल्नमा ध्यान दिन्छ, अथवा खेल्नमा मात्र होइन, अहिले निक्लिएको यो नेटवर्किङ, यो मोबाइलहरूदेखि लिएर यो गेमहरूतिर त्यता ध्यान दिन्छ, पढ्नमा ध्यान दिँदैन। पढ्नमा ध्यान नदिइसकेपछि के हुन्छ भन्दाखेरि उसले गएर पछि आफ्नो रिजल्ट खतम पार्छ, त्यसपछि ऊ नैराश्यतामा जान्छ। त्यस्तो होइन, पहिल्यैदेखि हामीले किताबलाई बुझ्न सक्यौँ भने यो किताब त्यस्तो गाह्रो होइन, किताब त्यस्तो हतियार होइन जसले हामीलाई मार्छ। किताब त त्यस्तो ज्ञानको खानी हो जसले हामीलाई महान बनाउँछ। त्यो हामीले दिनु।
जस्तो किताब चलचित्रमा मुख्य कलाकारहरू कसलाई लिनुहुन्छ? अब किताब भन्ने बित्तिकै जुन बालबालिका सम्बन्धीको कथालाई समेट्नु भएको छ, बालबालिकाहरू पनि राख्नु भएको छ होला?
होइन, यो नितान्त बालबालिकाको मात्रै फिल्म हो, नितान्त बालबालिकाको मात्रै फिल्म हो। तर किताब भन्ने बित्तिकै बालबालिका मात्रै नपर्दो रहेछ, यहाँ स्टुडेन्ट मात्रै नपर्दो रहेछ, यहाँ अभिभावक पनि पर्छ, टिचर पनि पर्छ, स्कुल पनि पर्छ। र हामीले यो अभिभावक, टिचर र स्कुल अनि बालबालिका यो चारैवटालाई चाहिँ सबैलाई पुग्ने गरी सबैलाई समेटेर हामीले बनाएको छौँ। जस्तो कि एउटा अभिभावकले एउटा बच्चाको किताब बेचेर रक्सी खाइदिन्छ, त्यो पनि हामीले देखाएको छौँ। र अभिभावकले किताब नदिँदा, नकिनिदिँदा, बच्चा आफ्नो बच्चालाई किताब नकिनिदिँदा त्यो बच्चाले त्यो किताबको लागि कति दुःख गर्नुपर्छ, कति स्कुलमा चाहिँ उसले चाहिँ त्यहाँनिर सजाय भोग्नुपर्छ भन्ने कुरा पनि हामीले देखाएको छौँ। जस्तो कि एउटा अभिभावकले बच्चाको किताब बेचेर खाइदिन्छ, अब त्यो किताब नभएपछि स्कुलमा चाहिँ बच्चालाई पिट्ने कुट्ने टिचरले गर्छ। टिचरले यो पनि सोध्दैन कि किन तैँले किताब ल्याएनस् भनेर सोध्दैन, तैँले किताब किन नल्याएको भनेर पिट्ने काम मात्रै गर्छ, उसको यथार्थ बुझ्दैन।
जस्तो हामीले यो फिल्म बनिसकेपछि तपाईँले कसरी यसलाई प्रदर्शन गर्नुहुन्छ?
यो चाहिँ हामीले नितान्त यो हलमा हामी लगाउँदैनौँ। अब कुनै कुनै हलमा सङ्घ संस्था अथवा कुनै पनि उसबाट भयो भने हामी च्यारिटीसम्म गर्छौँ। हामी यो छोटो फिल्म हो, लघु चलचित्र हो, यसलाई चाहिँ हामीले नितान्त रूपले हामीले गाउँ।